नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि तपाईँ आम दर्शकको कुनै प्रतिक्रिया छ, तपाईँहरूको अभिव्यक्ति राख्न चाहनुहुन्छ, सुझाव छ र सम्बन्धित पक्षलाई कुनै पनि विषयवस्तुमाथि ध्यानाकर्षण गराउन चाहनुहुन्छ, गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकका प्रतिक्रिया, तपाईँका अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। कार्यक्रम अवधिभर तपाईँ दर्शकलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना गुनासो राख्न, हामीले उठान गरिरहेका विषयवस्तुमाथि प्रतिक्रिया जनाउन टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आफ्ना गुनासो र विचार राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिफोन नम्बर तपाईँ दर्शकका निम्ति खुल्ला रहनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला शिक्षक शिक्षिकाहरू काठमाडौँका सडकमा छन्। शैक्षिक सत्र सुरु हुँदै गर्दा वैशाख 2 गतेबाट अधिकांश क्षेत्रको शैक्षिक सत्र सुरु गरिएको छ, तर धेरैजसो विद्यालयले शैक्षिक सत्रलाई अलिकति पछाडि धकेलेका छन्। केही दिन पछिबाट मात्रै कक्षा सञ्चालन हुने बताइरहेका छन्। यसरी नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा र कक्षा 12 को परीक्षा समेत नजिकिँदै गर्दा शिक्षकहरू भने देशभरबाट काठमाडौँ आएर काठमाडौँका सडकमा आन्दोलित छन्। उनीहरूलाई नयाँ वर्ष के पानी, घाम, धुलो, धुवाँ के केहीले पनि छेकेको छैन। उनीहरू आफ्नो माग र मुद्दालाई स्थापित गराएरै फर्किने अभियानमा छन्। अर्थात् शिक्षा ऐन जारी हुनुपर्ने शर्त र आफूहरूका सेवा सुविधाको माग र मुद्दालाई अगाडि सारेर अघि बढिरहेका छन्। यही बीचमा शिक्षक आन्दोलन सडकमा एक खालको लामो समयदेखि जारी रहँदा सहकारी पीडित, लघुवित्त पीडितहरूको अर्को आन्दोलन पनि सडकमा चलिरहेको छ, देखिँदैछ। यता शिक्षकले दबाब दिँदै गर्दा, अन्य आन्दोलनहरू चर्किँदै गर्दा राजनीतिक वृत्तमा पनि अनेक खालका तरङ्ग पैदा भइरहेका छन्। काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यमा खटपट आएको त छैन भन्ने कोणबाट प्रश्न उठिरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सत्ता छिटै भत्किने, नयाँ समीकरण बन्ने उद्घोष सार्वजनिक फोरमदेखि पार्टीका विभिन्न अभियानमा अभिव्यक्त गरिरहेका छन्। यी यावत विषयले अबको राजनीति कता जाला, आन्दोलनको मौसम चल्दै गर्दा आन्दोलनरत पक्षका जायज माग सरकारले सम्बोधन गर्ला या नगर्ला भन्ने कोणबाट अनेक प्रश्नहरू उठिरहेका छन्, अनेक बहसहरू भइरहेका छन्। सबैभन्दा पहिला हामी शिक्षक आन्दोलनको प्रसङ्ग जोड्छौँ। शिक्षक आन्दोलनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओली सरकार विरुद्ध शिक्षकहरू थप आक्रोशित बनिरहेका छन्। उनीहरूले आफूहरूका माग पुरा नभए एसीको उत्तर पुस्तिका नजाँच्ने अडान राखिरहेका छन्। बानेश्वर क्षेत्रमा उनीहरूले धरना दिइरहेका छन्। यो धरना दिँदै गर्दा आफ्ना अडान, माग र मुद्दालाई अगाडि सार्दै गर्दा आफूहरू वार्तामा बस्न, कक्षा कोठामा पढाउनका लागि जान तयार तमतयार आतुर भए पनि सरकारले हामीहरूका माग सुनेन, हामीहरूलाई सम्बोधन गर्न चाहेन, हामीहरूलाई हाम्रा माग र मुद्दालाई व्यवस्था गर्यो भन्ने आक्रोश शिक्षकहरूले लगाइरहेका छन्।
वार्ताको विकल्प होइन, वार्ता त पटक पटक भइसक्यो। 3 पटक हामीले हाम्रा सबै मागहरू राखेर 3 चोटि सरकारले सम्झौता गरिसकेका छ। अनि कार्यान्वयन गर्छु गर्छु भन्दा भन्दै कार्यान्वयन नगरेको कारणले यहाँसम्म आएको हो। र अहिले पनि हामी मुख्य उद्देश्य भनेको हामीले शिक्षा ऐन जारी गर भनेको, हाम्रो अरू कुनै नयाँ माग छैन, पुरानै माग हो र कार्यान्वयनको मात्रै कुरा हो। वार्ता भइसक्यो पहिले नै। अहिले अब यो हामी ऐन लिन आयो हुनाले ऐन लिएर जाने हो, त्यही बेला रोकिन्छ। जब सरकारले शिक्षा ऐन जारी गर्छ तब रोकिन्छ कुरा। हस्, धन्यवाद।
वार्ता समस्या समाधानको निमित्त वार्ता हुनु पर्यो, हैन? सरकारले निश्चित नियम ल्याउनु पर्यो। अब अस्थायीको समस्या समाधान गर्न सरकारले नचाहेको जस्तो देखिन्छ। तपाईँको अब कनिष्ठको आधारमा विद्यालयमा यो विद्यालयहरूले यो जुन इकाइ कार्यालयहरूले दरबन्दी लुकाएको कारणले गर्दा यो सधैँ अस्थायी रहिरहेको हो। सरकारले त्यसलाई नचाहेको हो। धेरै बाहिरी जिल्लाहरूमा विद्यार्थी भर्ना कार्यक्रम रोकिएको छ।
काठमाडौँ जिल्लाकै हकमा चाहिँ विद्यार्थी भर्ना आजबाट उहाँहरूले प्रशासनमा बसेका मानिसहरू अथवा आलो पालो गरेर भर्ना गराउनुहुन्छ भनी सोचेको छु मैले। यसो कहीँ बुझ्दाखेरि मेरै विद्यालयमा पनि आज केही साथीहरू केही बस्नुहोस् भर्नामा भन्ने कुरो जस्तो भएको छ। विद्यार्थीहरू केही छुटपुट आउँदैछन् होइन भर्नाको सवालमा। अब मुख्य कुरो शिक्षकहरूले चाह्यो भनेदेखि यो सरकारले नगरी नहुने त। अब यो 12 कक्षाको परीक्षा छ, अब महासङ्घले चाहिँ त्यसमा समावेश नहुनु भनेर शिक्षकहरूलाई व्हिप जारी गरेको छ। अब प्रायः जसो अब विद्यालयमै छ।
वार्ताको के वार्ता गर्ने सरकारसँग? वार्ता योभन्दा अगाडिका शिक्षक आन्दोलनमा 2080 सालमा गरेको, त्योभन्दा अगाडि गरेको राष्ट्र शिक्षकको आन्दोलनमा गरेको सम्झौताहरू सरकारले असर कार्यान्वयन नै गरेन। सरकार वार्ता गर्छ, बिर्सिन्छ, आफैले गरेको काम बिर्सिने भएकाले अब शिक्षकहरूले वार्ताको गरेर अर्थै छैन। तर सरकारले ठोस वार्ता गर्छ भने, निर्णायक वार्ता गर्छ भने, शिक्षकले यदि रियल वार्ता गर्न चाहन्छ र शिक्षकहरूलाई सेवा सुविधा दिन चाहन्छ अथवा यो ऐन जारी गर्ने प्रतिबद्धताका साथ र डेट फिक्स गर्यो भने शिक्षकहरू जतिखेर पनि वार्ता गर्न तयार छन्। Thank you.
होइन, हामीलाई आन्दोलन के अरे गर्न चाहिँ बाध्य बनाइएको छ होइन। वार्ता गर्न हामी तयार छौँ, तर हिजो गरेका सन्धि सम्झौताहरू जे छन् होइन, गत सालदेखिका अघिल्ला धेरै समय अगाडिदेखिका मागहरू छन्, ती मागहरूलाई हामी त्यसमा पुरा गर्न सक्छौँ अथवा गर्छौँ भनेर सम्बोधन हुनु पऱ्यो नि त। केही कुराहरू अहिलेसम्म सम्बोधन गरिएका छैनन् होइन, सबै कुरा त्यत्तिकै थाती राखिएका छन्। अब एउटा अस्थायी शिक्षकहरू, राहत शिक्षकहरू चाहिँ होइन उमेर पुगेर उनीहरू चाहिँ रित्तो हात फर्किरहेका छन्। यी धेरै समस्याहरू छन्। यही समस्याको समाधान नभएको हुनाले चाहिँ तत्काल के के समस्या गर्न के अरे समाधान गर्न सक्ने सरकार राज्यले पनि ल्याउनु पर्यो, अनि हामी पनि त्यसमा सहमतिमा जान सक्छौँ होइन। त्यो प्रयास त राज्यले गर्ने हो नि त, हामी र अरूले किन यसरी कुदिरहेका छौँ र?
होइन, अब आन्दोलन दिन प्रतिदिन बढी पेचिलो हुँदै गइरहेको छ। यो सरकारको अटेरीपनले होइन, सरकारले व्यवस्था गरिरहेकोले अब दिन प्रतिदिन शिक्षकको सङ्ख्या बढ्दैछ र आम शैक्षिक हडताल सफल हुने क्रममा छ। हुँदैन, किनभने हामीले चाहिँ नि यो अघिल्लो महिनाको 25 गते नै चाहिँ एक खालको शिक्षक महासङ्घ राष्ट्रिय कार्य समितिले आह्वान गरिसकेको छ। आम शैक्षिक हडताल भनिसकेपछि अब भर्ना हुने, कुनै अरू अरू काम हुने, शैक्षिक क्षेत्रका कुनै पनि चाहिँ त्यो गतिविधिहरू हुँदैनन्।
हामीले के हो भने वार्तालाई ठाडै अस्वीकार गरेको छैनौँ। हामीलाई सरकारले औपचारिक रूपमा वार्तामा पनि बोलाएको छैन। सरकारले जसरी पनि शिक्षकलाई दमन गर्ने रणनीति अपनाइएको छ अहिले। त्यसैले के हो भने हामीलाई सरकारले वार्तामा बोलाएको छैन। अहिले बाहिर भ्रम जे फिजाएको छ नि त्यो एकदम मिथ्या र गलत भ्रम फिजाइएको छ। हामी वार्तामा जान चाहन्छौँ। हामीले के भनेका छौँ भने सरकारसँग पोहोर साल हामीले 2080 मै केही सम्झौता गरेका छौँ। त्यो सम्झौता हुबहु कार्यान्वयन होस्, शिक्षा ऐन जारी गर्नका लागि पहल कदमी होस्। त्यो शिक्षा ऐन अध्यादेशबाट हुन्छ कि विशेष अधिवेशन आह्वान गरेर हुन्छ कि वर्ष अधिवेशन आह्वान गरेर हुन्छ कि त्यो शिक्षा ऐन तत्काल जारी गरोस्। हामी सडकबाटै सरकारलाई स्वागत गरेर हामी जान्छौँ भनेर हाम्रो केन्द्रीय महासङ्घको टिमले पनि भनिरहेको छ, हामी पनि त्यही भनिरहेको छौँ। हामीलाई जस्तो पोहोर साल एक किसिमको माहौल बन्यो, शिक्षक महासङ्घले बिचमा धोका दियो भन्ने खालको एक किसिमको शिक्षक महासङ्घलाई पनि आक्षेप आएको हुनाले अहिले के हो भने सरकारले सोच्या होला, अहिले पनि हामीलाई के सोचिरहेको होला भने शिक्षकलाई जसरी पनि सडकमा गलाउने भन्ने जुन सरकारको एउटा मनस्थिति होला, त्यो के हो भने सरकारले के सोच्न जरुरी छ भने हामी महिनौ वर्षौँ पनि यो सडकमा बस्न तयार छौँ, तर के हो भने हाम्रा आन्दोलन स्थापित गरेर जान्छौँ, हाम्रा माग मुद्दाहरू स्थापित गरेरै छोड्छौँ। हामीलाई के हो भने हाम्रा शिक्षकका मात्रै व्यक्तिगत मुद्दा र विषयका विषय होइन, यो के हो भने आम अभिभावक, आम विद्यार्थी, आम यो देशको हेर्नुहोस् न, यो संविधान निर्माण भएको कति वर्ष भयो अहिले? यति वर्ष हुँदाखेरि पनि यो त संविधान जारी भयो लगत्तै यस्ता ऐन नियमहरू बन्नुपर्ने होइन र?
भन्नेहरूले के भन्छन् भन्नेतिर हामी ध्यान दिन हुँदैन। भन्नेहरूले त धेरै कुरा भन्छन्। अब अझ आजको दिनदेखि अझ धेरै कुरा शिक्षकप्रति धेरै गालीको वर्षा हुनेवाला छ, त्यो पक्का पक्की हो होइन। तर भन्नेहरूले भन्ने कुरा मात्रै हो, त्यो तपाईँले सुनेको पनि एउटा उणन्त्य गफ मात्रै हो। यो कुनै एकदमै जिम्मेवार कुरो यो होइन, किनकि शिक्षकहरू यति धेरै प्रयत्नरत छन् वार्तामा जानको लागि। उनीहरूले आफ्ना हाम्रा माग यी हुन् भनेर माग बुझाइसकेका छन्, बिहिबारै अघिल्लो बिहिबारै माग बुझाइसकेका हुन्। त्यो मागपत्रको विषयमा सरकारको रवैया त्यस्तो सही ठिक देखिएको छैन। शिक्षक अत्यन्तै गम्भीर छ, ऊ क्लासमा जानको लागि आतुर छ। शिक्षक चाहिँ, शिक्षकलाई केही छैन। शिक्षक हाम्रो पेसै पढाउने हो, हामी यो आन्दोलनमा बसेर पढाउनको लागि भागे होइन हामी चाहिँ।
यो थियो आन्दोलनरत शिक्षकले सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पोखिरहेको आक्रोश र असन्तुष्टि। प्रधानमन्त्री केपी शर्मा ओली भनिरहेका छन्, यो सरकारमा आफ्ना माग र मुद्दा सिधै राख्न पाइन्छ, राखे हुन्छ, हामी सम्बोधन गर्नुपर्ने जायज माग र मुद्दा सम्बोधन गरिहाल्छौँ, किन सडकमा आएका शिक्षक भन्दै प्रश्न गर्छन्। तर व्यवहारमा शिक्षकका माग र मुद्दा सम्बोधनमा इमान्दार देखेका छैनन् भन्ने कुरा यो शिक्षक अभिव्यक्तिले पुष्टि गर्छ। अनि वार्ताको नामको भुलभुलैया अब हामीहरूलाई स्वीकार्य छैन, अन्तिम र निर्णायक लडाईँ अब सडकबाट लड्छौँ भन्दै शिक्षकहरूले जुन एउटा अडान लिइरहेका छन्, यो अडानमाथि सत्तारूढ दलकै नेता र सांसदहरूले भनिरहेका छन्, शिक्षकका जायज माग सम्बोधन गरौँ, उनीहरूका जायज माग र मुद्दालाई सम्बोधन गर्न सरकारले पछि हट्नुहुन्न भन्ने आवाज उठाइरहेका छन्। अब सरकारले उनीहरूका माग र मुद्दालाई कसरी लिन्छ, सम्बोधन हुन्छ या सडक थप तात्छ, यो भने चासोसहित प्रतीक्षाको विषय बनिरहेको छ। यति नै बेला सरकारबारे काङ्ग्रेस नेताहरूकै आक्रोश र असन्तुष्टि बढिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न सकिएन, सुशासन कायम गर्न सकेन, जनतालाई सरकारको अनुभूति गराउन नसक्दा असन्तुष्टि र विरोधका स्वर बढे। पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा, राजतन्त्र र हिन्दू राज्यको पक्षमा समेत जनताको आवाज थप बलियो बन्न थाल्यो भन्ने आक्रोश र असन्तुष्टि बढ्दै गर्दा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एक घण्टा वार्ता गरेका छन् र सत्ता सञ्चालनको संयन्त्रको बैठक बोलाएर बसेर त्यसबाट सरकारलाई गति दिने विषयमा, सरकारको थप काम कारबाहीको विषयमा निर्णय लिने जुन एउटा निर्णय गरेका छन् दुईवटा नेताले, प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाले। यसपछि सरकारसँग उब्जिएको असन्तुष्टि मत्थर हुन्छ या यो असन्तुष्टिको गति बढ्छ, यो भने तत्कालका लागि चासो र प्रतीक्षाको विषय बनिरहेको छ। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकका अपेक्षा पूरा गर्ने गरी सरकारले गति लिन नसकेको, सरकारको गति ट्र्याक्टरको जस्तो टुकटुके गति भएको भन्दै चर्को असन्तुष्टि जनाएका छन्। सरकारी काम कारबाहीमा सुधार, सुशासन प्रवर्धन गरे पनि त्यसअनुसार काम हुन नसकेको आक्षेप गगनको रहेको छ। सरकारी काम कारबाहीलाई सुधार गर्नुपर्ने र सरकार ट्र्याक्टरको गतिमा अगाडि बढ्ने भन्दा पनि सरकारले नागरिकको अपेक्षाको गतिअनुसार काम गर्न नसकेको स्वीकार गर्दै अब बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने प्रवृत्ति रोक्नुपर्ने, अहिलेका नेतृत्व गरिरहेका नेता नसुध्रिए नेता बदलेर भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आउने र त्यसका लागि जतिसुकै चोट सहन, गाली खान, हन्ड ठक्कर सहन पनि आफूहरू तयार हुने, युवा पुस्ता यथास्थितिमा बस्न नसक्ने भन्दै उनले पार्टी नेतृत्व र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मलाई चुनौती दिएका छन्।
हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ। गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँहरूले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छन्, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै होइन। हामी जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको यो पार्टी, यो पार्टीको एउटा यत्रो समृद्ध यसको इतिहास, यसको परम्परा, योसँग जोडिएका एउटा पछिल्लो पुस्ताका मानिसहरू हौँ र हामी तपाईँहरूको शुभेच्छा आशीर्वादबाट यहाँभित्र भएको फोहोरलाई सफा गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको शुभेच्छा साथ हामीलाई चाहिन्छ। किन हामीले अहिले बुझेको कुरा के हो भने हामीले ल्याएको व्यवस्था छ, यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अब अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्नेको भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यो भनेदेखि पनि त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदै। प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै हो। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउनु। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिँदैन लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भनेको छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभए वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन।
अहिले बनेको सरकार छ, यही अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छैन। यहीभित्र हामीले काम गर्नुपर्छ, तर डेलिभरी गर्नु पर्यो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मद्दत गर्न चाहिरहेका छौँ, हामी लागि पनि रहेका छौँ, हामी हाम्रो आफ्नो आफ्नो सम्पूर्ण कुरा त्यसमा लगाएर परिणाम पनि दिन चाहन्छौँ, तर त्यो अनुसारले भइरहेको छ।
यो थियो काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति। उनी भन्दैछन्, सरकार ट्र्याक्टरको गतिमा चलेर नागरिकमा बढेका निराशा अपेक्षा पूरा गर्न सकिन्न, सरकारले गति बढाउनुपर्छ। अहिलेकै नेता र नेतृत्वमा प्रवृत्ति सुध्रिएन भने अब नेता फेर्न समेत पछि हट्नुहुन्न। अब यो गतिमा देश अगाडि बढ्दैन। युवाहरूको छटपटी, युवाहरूको चाहना आकांक्षाको गतिलाई बुझ्न सक्नुपर्छ भन्ने अभिव्यक्ति थियो। यसले सत्ता गठबन्धनभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको सरकार र मन्त्रीहरूको काम गराइमा काङ्ग्रेसभित्र असन्तुष्टि छ भन्ने संकेत गरिरहेको छ। यता सत्तारूढ दल काङ्ग्रेसभित्रै सत्ताको नेतृत्वबाट भए गरेका काम कारबाहीबाट बारे असन्तुष्टि बढ्दै गर्दा, सरकारको गति, मन्त्रीका काम कारबाहीबारे प्रश्न उठ्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत उसै गरी असन्तुष्टि पोखिरहेका छन्। नवलपुरमा पार्टी अभियानका क्रममा पुगेका प्रचण्डले यो सरकार ढल्ने गतिमा रहेको र काङ्ग्रेसभित्रको असन्तुष्टि बढ्दै गयो भने काङ्ग्रेसले छोड्न साथ सरकार ढल्छ। अब काङ्ग्रेस यथास्थितिमा बस्ने, यही अवस्थामा नागरिकमा निराशा बढाउने, देशलाई उँधो गतिमा लैजाने बाटोमा छ या काङ्ग्रेसले अग्रगति चाहन्छ, अग्रगमन चाहन्छ, सरकारको गति बढाउन चाहन्छ, यो काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व नेतामा भर पर्ने कुरा हो। तर यो सरकार दिगो भयो भने देश र जनताको हकहित सुनिश्चित हुन्न, थप राज्य प्रभावित बन्छ भन्ने सम्मको अभिव्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। हुन त उनले सार्वजनिक कार्यक्रममा पार्टीका अभियानमा यो सरकार आजै ढल्छ, नयाँ वर्षसँगै ढल्छ, यो सरकारबाट देश र जनताले गतिशील बन्न पाउँदैनन्, अर्थात् देश र जनताको आकांक्षा अपेक्षा पूरा हुन्न भन्ने अभिव्यक्ति दिँदै आएका थिए। अब काङ्ग्रेसको हातमा यो सरकार जोगाइराख्ने, जनताको निराशा बढाइराख्ने कि अब गतिशील बनाउने भन्ने निर्णय गर्ने क्षमता आएको भन्ने अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डको छ।
सबभन्दा पहिला पहिलो प्रश्न सोध्नुभयो हैन सरकारको बारेमा। मैले सरकारको बारेमा हिजो बिहान या अस्ति बिहान भरतपुरमा भनेको कुरा कसैसँग कुरा गरेर निर्णय भएर भनेको होइन, त्यो कुरा बुझ्नु होला। सरकारको कामप्रति जनतामा आम रूपमा असन्तुष्टि छ। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, पार्टीहरू पनि प्राय सबै सडकमै छन्। यस्तो स्थितिमा यो सरकार अब धेरै जान सक्दैन भन्ने अर्थमा भनेको हो पहिलो कुरा। दोस्रो कुरा, नेपाली कंग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ, लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो। दोस्रो। तेस्रो कुरा, मेरो चाहिँ एमालेका कैयौं नेताहरूसँग पनि कंग्रेसका कैयौं नेताहरूसँग भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल थाहा पाएपछि मैले भनेको हो। दिन तोकेर भनेको होइन, यति दिनपछि यति महिनापछि भनेको होइन। सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो। त्यो भनाइ सही नै छ भनेर म भन्न चाहन्छु।
शेरबहादुरजीसँग यो बारेमा कुरा भएको छ हजुरको?
अब मेरो अहिले प्रत्यक्ष उहाँसँग कुरा भएको चाहिँ छैन, अप्रत्यक्ष कुरा त धेरैसँग भएको छ। मलाई योभन्दा बढी बोल्न नलगाउनुहोस् है प्लिज।
होइन, आज गगन थापाले के भन्नुभयो भने बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुगे भनेर बोल्नु भएको छ।
त्यो बोलेको भन्ने कुरा आएको छ होइन।
तपाईँको त्यसमा केही छलफल भएको, केही छलफल भएर भयो कि?
अब हामीले त सुरुदेखि नै यो सरकार संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, पारदर्शी पनि छैन भन्दै आएका छौँ। त्यसकारण यो सरकार जति दिन बस्छ नेपाल र नेपालीको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा सुरुदेखि हामी भन्दै आएका छौँ।
अहिले आएर घटनाक्रमले त्यसलाई पुष्टि पनि गरेको छ। भ्रष्टाचारीहरूलाई रक्षा गर्नु, राम्रो काम गर्नेलाई चाहिँ कारवाही गर्नु सरकारको दिनचर्या जस्तो बनेको छ।
तर अध्यक्ष, यहाँले काङ्ग्रेसको नयाँ अनुहार नेतृत्व भनेर तोकेर भन्नुभएको छ नि त, नयाँ नेतृत्व भन्दा त्यसमा केही छलफल कायम भएको छ कि?
त्यस्तो भएको छैन।
जसको यो सरकारको आयु कति हो त अध्यक्ष? यो
अब आयु तोकेर त भन्न म सक्दिनँ। यो चाहिँ सरकारप्रति जनताको व्यापक असन्तुष्टिको सन्दर्भमा सरकारको औचित्य समाप्त भइसकेको छ। सरकारको अब नेपाली कंग्रेस र एमालेकै बाँकी नेताहरूले कसरी सोच्नुहुन्छ, एमालेको र कंग्रेसको नेतृत्वले के सोध्छ भन्नेमा नै भर पर्छ ढिलो छिटो भन्ने कुरा। अहिले योभन्दा बढी मैले भन्नु छैन। अब दोस्रो प्रश्न तपाईँले के सोध्नुभयो?
जागरण अभियानको व्यवस्था के पाउनु
अब जागरण अभियानको जे चाहिँ राख्नुभयो, हामीले आफ्नो पार्टी केन्द्रीय समितिमा परिस्थितिको समग्र समीक्षा गरेर हाम्रा आफ्नै पनि केही कमीहरू भए जनतासँगको सम्बन्धमा हामीले अलि बढी चाहिँ काठमाडौँ केन्द्रित कुरामा मात्रै ध्यान दियौँ अथवा सत्ता सरकारमा मात्रै ध्यान दियौँ, त्यो कमजोरी भयो भन्ने स्वीकारेपछि हामीले देशव्यापी अभियानमा जाने आफ्नो विचार, आफ्नो मुद्दा, आफ्नो वर्ग, समुदाय र जनतासँगको सम्बन्धलाई व्यापक रूपले जोड्नुपर्छ भन्ने अनुसार नै हामीले यो अभियान झापाबाट सुरु गरेको तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। जनतामा निकै ठुलो चाहिँ उत्साह देखियो। हामी जहाँ गयौँ, हामी एकदम गरिब मजदुर किसानमा नै पुग्यौँ, शहीद बेपत्ता परिवारको घरमा नै पुग्यौँ, व्यवसायीहरू, आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिम, थारू, मधेसी सबै ठाउँमा गएर हामीले आत्मसमीक्षा सहित देशको स्थिति बताउँदा जनतामा एक निकै ठुलो उभार आएको छ। हजारौं नेता कार्यकर्ताहरू विभिन्न पार्टी परित्याग गर्दै माओवादी प्रवेश गर्ने, झन्डै चितवनसम्म आउँदा 7-8 हजार चाहिँ प्रवेश गर्ने देखियो नेताहरू। त्यसले पनि एउटा ऊर्जा छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। र बीचमा फेरि हामी यता तराईमा हुलाकी मार्ग केन्द्रित जागरण अभियान चलाउँदै गर्दा काठमाडौँमा फेरि राजावादी वितण्डा सुरु भयो। त्यो राजावादी वितण्डाको जवाफ पनि गतिलो दिनुपर्ने जिम्मेवारी माओवादी केन्द्रकै महसुस भयो हामीले। किनभने यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन जसले सबभन्दा बढी रगत पसिना बगायो, जसले सबभन्दा बढी त्याग गर्यो, त्यो पार्टी र आन्दोलनको मुख्य जिम्मेवारी छ यो वितण्डा रोक्नको लागि भन्ने लाग्यो हामीलाई। र केही समय रोक्यौँ हामीले यो अभियानलाई र काठमाडौँ गएर तपाईँहरूले देखिहाल्नुभयो चैत्र 15 गते हामीले विशाल जनप्रदर्शन र सभा गऱ्यौँ, बडो शालीन, बडो अनुशासित, संयमित ढङ्गले। अब सौभाग्य भन्ने कि दुर्भाग्य, त्यही दिन राजावादीहरूले पनि तिनकुनेमा कार्यक्रम राखे। हाम्रो घोषणा भइसकेपछि त्यो हामीलाई बिथोल्ने उद्देश्य थियो, तर हामी पुरै संयमताका साथ गणतन्त्रवादी लोकतन्त्रवादी भनेका कस्ता हुन्छन्, राजावादी भनेका कस्ता हुन्छन्, हामीले भनेर त उनीहरूले गरे त होइन, तर उनीहरूले जस्तो चरित्र प्रदर्शन गरे त्यहाँ एउटा भनौँ न आतताई, हिंसा, आगजनी र हत्यासम्मका घटना भए भने त्यत्रो झन्डै 1 लाख भन्दा बढी, अरूले त घटाएर भन्छन्, तपाईँहरूले पत्रकारले इमान्दारितापूर्वक भन्नुभयो भने त्यहाँ लाखभन्दा बढी जनता बडो संयमित, शान्त, शालीन ढङ्गले आफ्नो कुरा राखेर जवाफ दिए राजावादीहरूलाई। र अहिले अब करिब करिब अब त्यो राजावादीहरूको चाहिँ वितण्डा अब धेरै अगाडि जाँदैन भन्ने कुरा चाहिँ त्यही दिनदेखि प्रष्ट भयो। र हामीले, मलाई लाग्छ हाम्रो पार्टी र हाम्रो लिडरसिपले एउटा ठुलो जिम्मेवारी फेरि पुरा गर्यो देशका प्रति, सिस्टमका प्रति, जनताप्रति भन्ने लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ, हामी अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियान पनि जनतासँग जोडिराखेका छौँ। आज बिहानदेखि, हिजो बेलुकैदेखि भनौँ, नवलपुर आएर जति कार्यक्रमहरू भएका छन् ती पनि अर्थपूर्ण भएका छन्। अब यहाँ अहिले हाम्रो यो कार्यक्रम त थिएन, तर पत्रकार महासङ्घले अलि गम्भीर रूपले अनुरोध गरेपछि तपाईँ पत्रकारहरूको महत्त्वलाई राम्रै स्थापित गरेका थियौँ र अहिले पनि आज पनि तपाईँहरूको आग्रहलाई यताउता गर्न हुँदैन भनेर आयौँ। तपाईँहरूले यहाँ स्वागत गर्नुभयो। पत्रकार महासङ्घ नवलपुर शाखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु।
शिक्षक आन्दोलनको कुरा आउनु।
शिक्षक आन्दोलनको कुरा, शिक्षकहरूको माग जायज माग पूरा गर्नुपर्छ भन्नेमा पनि कुनै दुविधा हामीमा कहिले पनि छैन। म प्रधानमन्त्री भएको बेलामा नै ठुलो शिक्षकहरूको प्रदर्शन भयो काठमाडौँमा। हाम्रो कमरेड नारायण काजी श्रेष्ठ यही हुनुहुन्थ्यो, अनि पूर्णबहादुर खड्का चाहिँ कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो। मैले उहाँबाट खरक चाहिँ शिक्षकहरूसँग सहमति गरेर यो आन्दोलन रोक्नुपर्ने हुन्छ, शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर सहमति भएको छ त्यति बेला। त्यही सहमतिको आधारमा हामी नै सरकारमा भएको बेलामा विद्यालय शिक्षा विधेयक चाहिँ सदनमा लगेर दर्ता पनि गरिएको छ। अहिले उपसमितिमा छलफल पनि भएको छ। सरकारले छिटोभन्दा छिटो त्यसलाई टुङ्ग्याएर शिक्षकको माग सम्बोधन गर्नु अनिवार्य छ, पहिलो कुरा। होइन त्यसलाई केही दिन लाग्ने हो भने सरकारबाट क्याबिनेटबाट गर्न सकिने निर्णय तुरुन्तै शिक्षकहरूका माग जायज यति दिनभित्र हामी पारित गर्छौँ भनेर चाहिँ शिक्षकलाई विश्वासमा लिएर चाहिँ यो आन्दोलनलाई सम्बोधन गर्नु पर्यो भन्ने मलाई लाग्छ। तर दुर्भाग्यको कुरा के छ भने हाम्रो प्रधानमन्त्रीजी यस्ता जेन्युन विषय।
यो थियो निवर्तमान प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी भन्दैछन् यो सरकार ढल्छ, काङ्ग्रेसले हात झिक्यो भने काङ्ग्रेसभित्र बढिरहेको असन्तुष्टि र सरकारको काम गराइबाट काङ्ग्रेसभित्र जुन एउटा असन्तुष्टि चर्किएको छ, अब काङ्ग्रेस सजग हुनुपर्छ। यथास्थितिमा नागरिकमा बढेको निराशा, देश अगाडि नबढ्ने परिस्थितिलाई बुझेर काङ्ग्रेसले हात झिक्नुपर्छ र नयाँ सिराबाट सरकार बन्ने, देश अघि बढ्ने परिस्थिति आवश्यक छ भन्ने अभिव्यक्ति थियो पुष्पकमल दाहाल प्रचण्डको। यता सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर व्यवस्थापिका सङ्घ आइपियुमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त गरेको बताएका छन्। सिंहदरबारमा आयोजित अन्तर व्यवस्थापिका सङ्घ आइपियुको 150औं महासभाबाट नेतृत्व लिएका डाक्टर अन्जान शाक्य र शोभिता गौतमको स्वागत सम्मान तथा संसदीय मामिला पत्रकारसँगको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै सभामुख घिमिरेले यस्तो बताएका हुन्।
अब हामी कमसेकम पनि एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँको एउटा प्रान्त, मतलब एउटा पेसिफिक, एसिया पेसिफिक रिजनको भए पनि त्यसको भूमिका चाहिँ अहिले महत्त्वपूर्ण हुने ठाउँमा हामी प्रवेश गर्न सकेका छौँ। र यसको लागि खास गरिकन अब हाम्रो यहाँको संसदको सचिवालय, सिङ्गो सांसदहरू र यसपालि जानुभएको डेलिगेसन र हाम्रो प्रयत्नलाई साथ दिनुहुने मुलुकहरू जसले भोट हामीलाई दिनुभयो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यसलाई उपयोग गर्दै आगामी दिनमा आइपिओमा अब हामीले अलिक हैसियतका साथ अगाडि जाने एउटा स्टेप, एउटा उपलब्धि प्राप्त भएको कुराहरूमा म सबैको तर्फबाट यो उपलब्धिलाई सम्मान गर्दै र यसमा जानुभएको मान्यजीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
देवराज घिमिरेको अभिव्यक्ति, उनी भन्दैछन् नेपालले अन्तर व्यवस्थापिका सङ्घ आइपियुमा हैसियत राख्ने परिस्थिति बन्यो। अब उपलब्धिलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका यो क्षेत्रमा खेल्नुपर्ने सुझाव थियो सभामुख घिमिरेको। यता राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यले जलवायु परिवर्तनको विषयमा सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनका सांसदहरू सम्मिलित फोरम अर्थात् समिति, संयुक्त समिति बनाएर जलवायु परिवर्तनका मुद्दा, यसबाट पर्न सक्ने प्रभाव र अन्तर्राष्ट्रिय समुदायसँग गर्नुपर्ने संवाद वा सहकार्यको विषयमा निर्णय लिन सक्ने एउटा दुई संसदको, सङ्घीय संसदका दुवै सदनको सदस्यहरू सांसद सम्मिलित समिति बनाउन पर्नेमा राष्ट्रिय सभा सदस्य डाक्टर अन्जन शाक्यले जोड दिएकी छन्।
तीनवटा कमिटी हामीले बनाउनु पर्छ कि जस्तो लागेको संयुक्त रूपमा प्रतिनिधि सभा, राष्ट्रिय सभामा प्रतिनिधि यो उसमा संयुक्त कमिटी जस्तो बजेट कमिटी जसले देश निर्माणमा कसरी हामी अगाडि बढ्न सकिन्छ भन्दाखेरि सबै सांसदहरूको स्वामित्व रहने गरिकन, अर्को भनेको यो हाम्रो यो क्लाइमेट चेन्जमा पनि आवश्यक रहेको छ, जसमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाका अथवा मिल्छ भने प्रदेश सभाका पनि सांसदहरू कसरी अटाउन सकिन्छ भन्ने कुरा हो। हाम्रो इन्टरनेसनल रिजोल्युसनमा अब हामीले पनि ध्यान पुर्याउनु पर्ने आवश्यकता महसुस भएको छ। यो अगाडि समीक्षा छलफलमा इन्टरनेसनल रिजोल्युसन जस्तो सस्टेनेबल डेभलपमेन्टमा छ, सेक्युरिटीमा छ, पिसमा छ, होइन, हेल्थमा छ, यस्तो विभिन्न रिजोल्युसनहरूमा नेपालको सहभागिता अलिक कम हुने पनि देखिएको छ। त्यहाँ विभिन्न हामी 9 जना भए तापनि धेरै समितिहरू हुँदाखेरि सबैजना छरेर जाँदाखेरि पनि अलिक भ्याइ नभ्याइ नै हुने खालको पनि थियो र त्यहाँ जाँदाखेरि छलफल गर्दा यो कुरा ठिक लाग्यो भने हामीले अब भोट दिने अथवा योमा ठिक लागेन भनेर के गर्ने भन्ने कुराहरू अलिकति हामीले आन्तरिक होमवर्क गर्नु आवश्यकता रहेको हुनाले यस्तो पनि संयुक्त रूपमा कमिटीहरूको उपस्थिति आवश्यकता छ जस्तो मलाई लाग्यो।
यो थियो राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जन साखेको अभिव्यक्ति। अन्तर्व्यवस्थापिका संघ आइपियु को 150औं महासभाबाट नेतृत्व लिन सफल भएकी डाक्टर साखेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले समेत प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै सदनका सांसद र सदस्य सम्मिलित संयुक्त एउटा समिति बनाउनु पर्ने र जसले जलवायु परिवर्तनका मुद्दा, एजेन्डा, यसका प्रभाव र अन्तर्राष्ट्रिय समुदायमा छलफल, समन्वय र सहकार्यमा खेल्नुपर्ने भूमिकाबारे निर्णय लिन सक्ने एउटा संयन्त्रको खाँचो उनले औँल्याएकी छिन्।
महासभालाई त्यहाँ सम्बोधन गर्ने बेलामा पनि हाम्रो चाहिँ नेपालको धेरैवटा इस्युहरूमध्ये क्लाइमेट इस्यु चाहिँ अब नेपाल अहिले भनौँ न हाम्रो सेन्टरमा चाहिँ क्लाइमेट इस्यु छ भनेर सम्मानीज्यूले पनि त्यो विषय राख्नु भएको थियो। मलाई चाहिँ लागेको हामी संसारभरिका जुनसुकै फोरममा जाँदाखेरि पनि क्लाइमेट इस्युको बारेमा नेपालको तर्फबाट हामीले त्यसलाई केन्द्रमै राखेर कुरा गरिराखेका हुन्छौँ। अनि अबदेखि चाहिँ सम्मानीज्यूसँग पनि मेरो अनुरोध छ, हामीले क्लाइमेटको लागि छुट्टै यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा जहाँ पनि गएर क्लाइमेटका विषय हामी गर्छौँ, तर अब हामीले हाम्रै पार्लियामेन्टमा चाहिँ क्लाइमेटको गर्ने गरेर ठ्याक्कै एउटा डेडिकेटेड एउटा कमिटी छैन। अब आफ्नो आफ्नो समितिमा जस्तो दिगो विकासमा केही कुरा गरिराख्या होला, राष्ट्रिय सभामा कुनै समितिमा केही कुरा गरे होला, यता ऊर्जामा भइराख्या होला, यता वनमा भइराख्या होला, धेरै ठाउँमा छुट्टा छुट्टै तौरले भइराखेको छ। तर क्लाइमेट हाम्रो नेपालको एकदमै महत्त्वपूर्ण विषय र सेन्टरमा भएको विषय भएको कारणले यसलाई चाहिँ अलिकति हामीले एउटा यसलाई अब यो कसरी निर्माण गर्ने, तर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको एउटा लुजली एउटा कुरा गर्ने चासो भएका मानिसहरूको चासो गर्ने छलफल गर्ने फोरम बनाउँदाखेरि उपयुक्त हुन्छ। त्यसले गर्दाखेरि कहाँ के भइरहेछ, संसारभरि हामीले कहाँ कहाँ भाग लिइराखेका छौँ त्यो भन्ने कुराहरू पनि संसदलाई अलिकति मजाले ब्रिफिङ कनेक्ट गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्यो। अनि अर्को चाहिँ जस्तो हरेक पटक आइपियुको 6-6 महिनामा हामी भाग लिन जानुपर्ने हुन्छ, अनि त्यो डेलिगेसनमा त्यही सांसद हुनुहुन्छ भन्ने कुरा इन्स्योर गर्न कहिले कहिले सकिँदैन। त्यो भएर मलाई चाहिँ के लाग्यो भने जस्तो अब नयाँ जाने मानिसहरूलाई जहिले पनि त्यो फोरम नयाँ नै भइरहेको हुन्छ, अब के गर्ने कसो गर्ने अलिकति कन्फ्युजन नै भइराखेको हुन्छ। त्यो भएर नयाँ टोलीलाई चाहिँ पुरानो टोलीले एकचोटि जानुभन्दा अगाडि ब्रिफिङ गर्ने, अलिकति पूर्व तयारी गर्ने, हरेक कमिटीहरूमा जाँदै गर्दाखेरि आफ्नो चाहिँ टकिङ पोइन्ट्सहरू तयार गर्ने, अब नेपालीमा छ भने त्यसलाई अब इङ्ग्लिसमा कसरी अब अथवा हामीले दोभाषीको व्यवस्थापन गर्ने कि अथवा त्यहीँ भएको साथीहरूले गर्ने कि, यी खालका तयारीहरू हामीले पूर्व तयारी गरेर सबै समितिमा नेपालको कहीँ न कहीँ उपस्थिति हुँदा राम्रो हुन्छ जस्तो चाहिँ मलाई महसुस भयो।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री समेत रहेकी सांसद सोभिता गौतमको अभिव्यक्ति। उनी अन्तर्व्यवस्थापिका संघ आइपियु को नेतृत्व तहमा पुग्न सफल हुँदै गर्दा अब संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद र सदस्य सम्मिलित एउटा समिति बनाएर जलवायु परिवर्तनका मुद्दा, त्यसका समस्या र अन्तर्राष्ट्रिय समुदायसँग गर्नुपर्ने सहकार्य छलफलको विषयको एजेन्डालाई प्रभावकारी बनाउनु पर्ने आवाज उनले उठाइरहेकी छिन्। चाहे जलवायु परिवर्तनको सवालसँग जुझ्न अन्तर्राष्ट्रिय समुदायसँग गर्नुपर्ने हातेमालोको विषय होस्, चाहे नागरिकमा बढिरहेको असन्तुष्टि चिर्दै सरकार भएको एउटा विश्वास नागरिकमा दिलाउनु पर्ने सत्तारूढ दल र सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री मन्त्रीको दायित्व, नागरिकमा बढिरहेको निराशा असन्तुष्टिलाई चिर्दै राजनीतिक नेतृत्वले, सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्री र मन्त्रीले आफ्नो प्रवृत्ति सुधार्नु पर्नेछ। जनताले खबरदारी गरिरहेका छन्। सत्ता एक थान, सत्ता र सत्ता नेतृत्व गर्नका निम्ति, सत्तामा बस्नका निम्ति राजनीति होइन, देश र जनताको सेवाको खेती राजनीति बनोस्। बस नागरिकको अपेक्षा र आशा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तु सहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।